हाम्रो चाहिँ यहाँ टक्क लाएर आज चाहिँ चिकन मन्चुरियन विथ राइस बनाइरहेको छ होइन। यहाँ चाहिँ हाम्रो मन्चुरियनको लागि ग्रेभी बन्दैछ। फेरि यो चाहिँ हाम्रो चिकन फ्राईको लागि चिकन फ्राई भयो होइन। किनभने यहाँ चाहिँ रोस्ट चिकन युज गर्छ, बोइल चिकन चाहिँ युज गर्दैन। मैले पहिला चाहिँ बोइल नै गर्थ्यो, आजभोलि चाहिँ रोस्टमा अलिकति बढी स्वाद आउने भएछ। अनि त्यसरी अलिकति रोस्टमा चाहिँ अलिकति टेस्ट आउने भएर चाहिँ त्यो रोस्ट युज गरेको, अलिकति बोइलमा चाहिँ हल्का हल्का खल्लो आउने भएर चाहिँ टक्क लगाएर चाहिँ कर्नफ्लावर हो होइन। कर्नफ्लावर चाहिँ हाल्नै पर्ने हुन्छ क्या फेरि, होइन भने त्यो ग्रेभी बाक्लो हुँदैन। यिनीहरूमा चाहिँ खासमा युज गर्नै पर्ने हुन्छ। टक्क लगाएर मैले कर्नफ्लावर युज गर्दै यहाँ दामी तरिकाले बन्दैछ होइन। अनि चिकनमा चाहिँ चिकन चाहिँ यस्तोवाला हुन्छ, जुन डल्लो डल्लो टाइपको, जुन चिकनलाई चप गरेर किमा बनाएर चाहिँ टक्क लगाएर चिकन त्यो डल्लो डल्लो टाइपमा चाहिँ हामी बनाउँछौँ। अनि यसलाई टक्क लगाएर यहाँनिर हाल्नुपर्ने हुन्छ होइन। मैले चाहिँ कहिले पनि ग्लोभ्स युज गर्दैन, किनभने यो चाहिँ 100 डिग्री सेल्सियसभन्दा माथिकोमा पाकेको हुन्छ नि त, त्यही भएर चाहिँ यसमा चाहिँ ग्लोभ्स युज गर्नु पर्दैन। टक्क लगाएर यसमा चाहिँ हाम्रो विथ भेज राइस जाँदैन, हाम्रो विथ प्लेन राइस जान्छ। यसमा चाहिँ टक्क लगाएर प्लेन राइस यहाँ बनाउनु पर्ने हुन्छ। टक्क लगाएर यहाँनिर हाम्रो यो चाहिँ बन्दैछ है त। यो चाहिँ हाम्रो मन्चुरियनको चिकन रेडी भइसक्यो। त्यसपछि भनेको स्प्रिङ ओनियन टक्क लगाएर यसरी हालिदिने, टपिङमा पनि थोरै हालिदिनु पर्ने हुन्छ। टेस्टिङ त हान्नै पर्यो, टेस्टिङ त जिन्दगीमा most important in the tasting. यसमा टक्क लाग्यो थोरै तेल अनि थोरै त्यसपछि भनेको घिउ हाल्नुपर्ने हुन्छ। प्योर घिउ हो यो चाहिँ, थोरै मात्रै हाल्नुपर्ने हुन्छ, धेरै पनि हाल्नु हुँदैन पर्दैन होइन। यो चाहिँ हाम्रो नयाँवाला ननस्टिक हो, तर बब्बाले यो नयाँवाला ननस्टिक, यो चाहिँ पुरानो भइसक्यो तर पनि यो नि काम गरिरहेको छ यो ननस्टिकले पनि होइन। यहाँ हेर्नु न, हाम्रो पुरानो ननस्टिक पनि पुरै नयाँ जस्तो छ, नयाँ पनि पुरै नयाँ नै जस्तो छ होइन। एकदम मेन्टेनेन्स चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो रेस्टुरेन्टको लागि। टक्क लगाएर हामीले मजाले बनाउँछ होइन, टक्क लगाएर।
गर्मी भयो दाइ।
टक्क लगाएर डल्लो डल्लो गरेर यसो चाहिँ मसलदार, अलरेडी मसलदार।
चिकन हो नि दाइ?
अँ, चिकन हो भाइ। टक्क लगाएर यसरी। क्लोजमा आएर बनाउने भयो। त्यहाँ चाहिँ रेडी भइसक्यो होइन, टक्क लगाएर दामी तरिकाले।
घुमाइदिनु न दाइ एकचोटि।
नै घोटिहाल्नु नि त। टक्क लगाएर यहाँनिर चाहिँ कोरिएन्डर स्प्रिङ ओनियन हो है त। हामीसँग कोरिएन्डर पनि छ, तर यसमा चाहिँ कोरिएन्डर कहिले पनि हाल्नुहुन्न। यो चाइनिज खानाहरूमा चाहिँ टपिङमा चाहिँ कहिले पनि कोरिएन्डर युज गर्नुहुन्न। खासमा फुडमै पनि कोरिएन्डर चाहिँ युज गर्नु हुँदैन, तर स्प्रिङ ओनियन हो मेन युज हुने चाहिँ, अलिकति बेस्ट इम्पोर्टेन्ट भनेको स्प्रिङ ओनियन हो होइन। टक्क लगाएर राइस पनि भयो, राइस चाहिँ हामी यसमा हालिदिन्छौँ।
भयो दाइ यो?
हँ?
भयो?
के?
यो?
अँ। चट्ट लगाएर यसले त हुँदैन यार।
कस्तो गरम भयो मा।
टक्क लगाएर यसरी दामी तरिकाले होइन।
ए यार, पसिना छुटाइदियो दाइ यार।
हो। Ready in the house, baby, ready in the house, baby, baby, yo, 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 यस सक्यो भाइ।